समय हो। यो सम्मान ग्रहण गरिदिनु भएकोमा लोकप्रिय गायिका, वरिष्ठ गायिका लक्ष्मी न्यौपानेज्यूप्रति आभार व्यक्त गर्दछौँ र यहाँको आगामी दिनमा यस्तै सिर्जनाहरू हामी सुन्न पाउने नै छौँ, विश्वास गर्दछौँ। र मौलिक गायनले पनि शीर्ष स्थानमा पुगिन सकिँदो रहेछ, सम्मान पाइँदो रहेछ, चर्चा हुँदो रहेछ, भ्युज पाइँदो रहेछ भन्ने एउटा उदाहरण बन्नुभएकोमा पनि हामी बधाई दिन चाहन्छौँ।
मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ। जान्नलाई त मैले केही जानेकै थिइनँ नि, जान्नलाई त मैले केही जानेकै थिइनँ नि, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लोक सञ्चार कर्मी नेपालको आयोजनामा आयोजित यस तीज गीत विमोचन कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन। आज यस कार्यक्रममा मलाई पनि सम्मान गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई। मेरो गाउन त अब आफूले जान्ने बुझ्ने हुँदादेखि नै साङ्गीतिक कार्यक्रमहरूमा गाइयो होला, तर औपचारिक रूपमा साङ्गीतिक यात्राको प्रवेश चाहिँ मैले तीज गीतबाट नै गरेको थिएँ र आज यो अवसर जुरेको छ। तीज गीत विमोचन कार्यक्रममै सम्मानित हुने यो अवसर, यसको लागि धेरै धेरै धन्यवाद लोक सञ्चारकर्मी परिवारलाई। अब धेरै तीजका विषयमा अघि पनि बोल्ने जुन सम्बोधन गर्नुभयो आदरणीय दिदी अनि प्यारो भाइ राजु परियारबाट सुनिसक्नुभयो। धेरै अब यसमा विकृति विसङ्गति र सबै कुराहरू केलाउनु भन्दाखेरि पनि तीज पर्व एउटा हिन्दू महिलाहरूको पर्व र यस पर्वमा गाइने गीतहरू तीज गीत हुन्। विशेष गरी तीजमा गाइने गीतहरू, तीज पर्वमा गाइने गीतहरू एउटा पर्वगीतको रूपमा लिइने गरिन्छ र पर्वगीतलाई चाहिँ गाउँदै गर्दा पर्वको महिमा, महत्त्व र मौलिकतालाई चाहिँ कायम राखेर नभुलिकन हामीले अगाडि लान सक्यौँ भने हाम्रो कला संस्कृति र संस्कारलाई चाहिँ भोलिको पुस्ताले चाहिँ पक्कै पनि मनन गर्नेछ। आजको दिनमा हामीले अब अलिकति मौलिकता बिर्सिँदै गयो कि भन्ने प्रश्नहरू उठिराख्दाखेरि मलाई लाग्छ अहिलेको पुस्ताले हाम्रो मौलिक संस्कार संस्कृति भुलेको छैन र यही क्रम रहिराख्यो भनेर अलिकति यो समयमा नै हामी सचेत भएनौँ भने अब 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि आउने कलाकार भाइ बहिनीहरूले तीज पर्वमा गाइने गीतहरूको चाहिँ के हो पर्वगीत भनेर चाहिँ भुल्नुहुने हो कि, र हामीले चाहिँ त्यसलाई चाहिँ कायम राख्न सकेनौँ भने भोलिको पुस्ताले चाहिँ पर्वगीतको महत्त्वलाई चाहिँ भुल्नेछ कि भुल्न सक्छ, त्यसतर्फ चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने मेरो एउटा आफ्नो भनाइ हो। र लोक सञ्चारकर्मी नेपालले जुन त्यो अभियान चलाएको छ मौलिकतामा आधारित गीतहरू विमोचन गर्ने र त्यस्ता गीतहरूलाई एउटा अलिकति भनौँ, अलिकति अब आफ्नो चासोको विषयमा लिएको छ र यसलाई चाहिँ कायम राख्दै गयो भने भोलि अवश्य पनि मौलिक गीतहरू चाहिँ जगेर्ना गर्नेमा अग्रपङ्क्तिमा रहनेछ लोक सञ्चारकर्मी भन्ने मलाई लागेको छ। मलाई लाग्छ एउटा संस्कार गीत र पर्वगीत, तीज पर्वको गीतहरूमा चाहिँ कोही पनि कलाकार साथीहरू, भाइ बहिनीहरू कोही पनि अबुझ हुनुहुन्न। पर्वगीत हो यस्तै हो भनेर हो। हिजोको जुन बेला मैले आफू बाल्यकाल हुँदा हजुरआमाहरूले गाउँदाखेरि मेरो सासूको दाइजो माटाको मटुलो पँधेरा जाँदाखेरि फुटो बरिलै, सासूको दाइजो पँधेरा जाँदा फुटेपछि सासू र बुहारीको एउटा कथामा आधारित सिर्जना गरेको थिएँ मैले त्यो गीत। हजुरआमाकै सङ्कलन सुनेर, हजुरआमाले गाएको सुनेर त्यसलाई मैले 57 सालमा दर्शक श्रोताहरू समक्ष ल्याएको थिएँ। त आजको दिनमा त्यही माटाको मटुलो खोज्नुपर्छ भन्ने भनाइ त पक्कै पनि होइन। समय सँगसँगै परिमार्जित हुनुपर्छ, तर मौलिकतालाई चाहिँ भुल्नु हुँदैन भन्ने मात्रै भनाइ हो मेरो। कसैले पनि आफ्नो मौलिकतालाई यो हो र आफ्नो पर्व विशेष गीत यो प्रकारका हुन्, जुन पर्व गीतहरूमा गाइने गीतहरू चाहिँ महिलाहरूको दुःख सुख, महिला जागरणका गीतहरू, त्यसमा दुःख र सुख, व्यथा र अब बुहार्दन मात्रै व्यक्त गर्नुपर्छ भन्ने थिएन हिजोको दिनमा पनि। त्यसमा महिला जागरणका गीतहरू पनि थिए, समाजलाई एउटा जागृत गराउने खालका गीतहरू पनि सिर्जित हुन्थे। अहिलेको केही हामी त्यही पुरानो उसमै जानुपर्छ भन्ने होइन, हामी एउटा अहिलेको आधुनिक जमानामा आइसकेका छौँ, 21औँ शताब्दीमा आएका छौँ र हामीले त्यो भुल्नुपर्छ भन्ने खालका केही भनाइहरू पनि सुनिने गरेका छन्। मलाई लाग्छ अहिलेको यो परिवेशमा आउँदाखेरि त्यही पुरानो माटाको मटुलो होइन, तर एउटा मौलिकतालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने भनाइ हो। र हामीले कसैलाई पनि यो हामीले नजानेका छैनौँ, हामीले चाहिँ बुझ पचाएका हौँ भन्ने लागिरहेको छ। यो बुझलाई चाहिँ नपचाइकन आफ्नो मौलिकता कायम राख्दै हामीले माया र प्रेमका गीत, अरू सम्पूर्ण सम्बोधन गरेका गीतहरू त जुनसुकै अवसरमा पनि निकाल्न सक्छौँ, हाम्रो दर्शक श्रोता समक्ष पुर्याउन सक्छौँ। तीज गीतलाई चाहिँ हामी अब दसैँ पछाडि त पक्कै पनि ल्याउन सक्दैनौँ। पर्वगीत भनेपछि पर्वमा गाइने खालका गीतहरूले नै सिर्जना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो मौलिकता बच्नेछ, बचाउन सक्नेछौँ र हाम्रो लोक कलाकारहरूको पनि एउटा अस्तित्व रहनेछ भन्ने मेरो भनाइ हो। अब धेरै बोल्ने क्रममा म धेरै बोल्न त जान्दिनँ, यति नै भन्न चाहन्छु कि लोक सञ्चार कर्मी परिवारलाई धेरै धेरै धन्यवाद। यस्तो खालको कार्यक्रमहरूले तपाईँहरूले जुन आयोजना गर्नुभएको छ, भोलिको दिनहरूमा पनि एउटा मौलिकतालाई चाहिँ नमेटियोस् भन्ने आशयमा जुन कार्यक्रमहरू सुरुवात गर्नुभएको छ, सुरुवात गर्नलाई ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिन चाहिँ ठुलो कुरा हो, कायम राख्नु ठुलो कुरा हो। यसको लागि सधैँ यसमा अझै अघि बढ्नुहोस्, यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र आगामी पुस्ताहरूले पनि, हामीभन्दा पछिको भाइ बहिनीहरूले पनि तीज पर्वको गीतहरू प्रस्तुत गर्दाखेरि चाहिँ पर्व विशेष गरेर रमाइलो सँग प्रस्तुत गर्दाखेरि पनि आफ्नो मौलिकतालाई नभुलिकन अगाडि बढ्न सकिन्छ भन्ने मान्यतालाई आधार लिएर गरियो भने पक्कै पनि हामी सबै सफल हुनेछौँ र आफ्नो कला संस्कृति पनि बचाइराख्न हामी सक्षम हुनेछौँ भन्ने भनाइ हो। र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मै सानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मै सानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ। जान्नलाई त मैले केही जानेकै थिइनँ नि, जान्नलाई त मैले केही जानेकै थिइनँ नि, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ। मै सानी हुँदा बोलको गीत मैले आजभन्दा 3 वर्ष अगाडि दर्शक श्रोता समक्ष ल्याएको थिएँ र यसपालि चाहिँ मैले 2060 सालमा रेकर्ड गरेको गीत म त मसकै बोलको गीतलाई फेरि अहिले रिरेकर्ड गरेर यहाँहरू समक्ष ल्याएको छु। त्यसको पनि एक टुक्का, जुन गीत मलाई अत्यन्तै मनपर्ने गीत पनि हो। बुटुल बजार गई टिकिया ल्याएकी छु, बुटुल बजार गई टिकिया ल्याएकी छु, बाटुलो निधारमा लाउँछु टपक्कै, बाटुलो निधारमा लाउँछु टपक्कै, बाटुलो निधारमा लाउँछु टपक्कै, कस्तो राम्रो सुहायो रातो टिका चिटिक्कै, कस्तो राम्रो सुहायो रातो टिका चिटिक्कै, भन्नुभयो स्वामीले म त मसकाई, भन्नुभयो स्वामीले म त मसकाई, भन्नुभयो स्वामीले म त मसकाई। हजुर, धन्यवाद।